लासो फ्याफुला, नमस्कार यहाँहरू सबैजनालाई। विषयवस्तु भन्दाखेरि पनि आज म चाहिँ विशेष गरेर एउटा जनचेतनाको लागि चाहिँ आउनुपर्ने नै भयो हैन। विशेष गरेर त्यो के हो भन्दाखेरि इराकको विषयमा चाहिँ आज म केही कुराहरू राख्न चाहन्छु। इराकमा मलाई धेरै भाइ बहिनीहरूले चाहिँ मलाई कम्प्लेन गरिरहेको हुन्छ कि इराकमा एकदमै दलालहरूको बिकबिकी छ नाना, यो फल्ना यो त्यो भनेर सबैको फोटोहरू, दलालको फोटोहरू एक एक चिनापर्ची मलाई गराइसकेको छ। कति त मेरै फेसबुकमा पनि आबद्ध छ। त्यसले गर्दाखेरि आज मैले दलाल अब भनौँ न एजेन्टको खोजी गरिरहेको अवस्थामा मेरो स्ट्याटसहरू ती व्यक्तिहरूले सेयर गरेको थिएन, किनकि थाहा छ मैले अस्तिदेखि टार्गेट गरिरहेको थिएँ इराकको लागि, तर त्यो स्ट्याटसहरू ती व्यक्तिहरूले सेयर गरिरहेको थिएन ताकि आफू पर्छ कि भनेर है। कतिले इनबक्स पनि चेक गरे होला, शरिनको के अरे पटाका पड्किनेवाला छ भनेको छ, कसको मेरोमा पर्ने हो कि कसका पर्ने हो भनेर इनबक्स पनि चेक गरे होला भनेर भन्छु म चाहिँ। यो विषयलाई मैले गहन रूपमा बुझ्दाखेरि तिनजना भाइहरू सिन्धुपाल्चोकको इराक पुगेको, इराक चाहिँ कसरी पुगेको रहेछ भन्दाखेरि आफ्नै परिवारभित्रको भाउजू नाता हैन, जेठानको बुढी, यस्तो भनौँ न पारिवारिक सम्बन्धभित्रको व्यक्तिसँग चाहिँ सम्बन्ध भएकोले गर्दाखेरि चाहिँ मलाई धोका दिँदैन अथवा राम्रै काम दिलाइदिन्छ अथवा भनेर अब हुन्छ नि एउटा विश्वास दिलाइदिएको रहेछ। र $500 खाएर $500 बच्छ भनेर चाहिँ बच्छ र अकमा चाहिँ एजेन्टले हामी आफै बनाइदिन्छौँ भन्ने शर्तमा 3.5 लाख रुपियाँ लिएर इराक पुर्याइएको रहेछ भारतको बाटो भएर। तर उहाँहरूले के गरिदियो पछिबाट मैले परिवारभित्रको भन्ने बित्तिकै मैले थाहा पाइहालेँ यहाँ कतै आर्थिकमा कुनै तल घटबड छ कि भन्ने यस्तो मलाई फिल भयो। मेरो मनले गवाई दिइरहेको थिएन सामाजिक सञ्जालमा चाहिँ बाहिर फ्याँक्नुको लागि अथवा लाइभमा ल्याउनुको लागि मनले गवाई दिइरहेको थिएन कि गर भनेर। र त्यसपछि मैले उहाँहरूसँग सम्पर्क गरेँ। आज लगभग खटि नै राखेको छु यो कुरामा र हामीले ग्रुप क्रिएट गऱ्यौँ। ग्रुप क्रिएट गरिसकेपछि त्यहाँ बुझ्दाखेरि यिनीहरू सबै तिनैजना भाइहरू चाहिँ जो मान्छे अब नाम भन्नुपर्दाखेरि अब एकजना व्यक्ति एकजना महिलाको परिवारभित्रबाट कस्तो लाइभमा आएको देख्दैन कि के हो है, डाङ्की डाङ कल हानिदिन्छ। आफ्नै परिवारभित्रको महिला रहेछ जसले इराक पुर्याएको रहेछ 1 वर्ष 2 महिना अगाडि। र त्यो 1 वर्ष 2 महिनाको बादमा त्यो भाइहरूले कति अहिलेसम्म दुईजना भाइले त अकमै पाएको छैन, हेर्नुहोस् है, अकमा पाएको छैन। काम पनि दुःख सुख गरेर 500 भनेको उसमा 200-300 भने पनि त्यो काममा अल्झेर भए पनि यसो गरिरहेको छ। तर उहाँहरूलाई बारम्बार अब के अरे पुलिसले पनि त्यहाँको इमिग्रेसनले पनि थ्रेटन दिइसक्यो, लास्ट वार्निङ दिइसकेको अवस्था रहेछ। अब पक्र्यो भने उहाँहरूलाई कहाँ पुऱ्याउँछ के गर्छ त्यो मलाई थाहा छैन है। म आफै उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ। मैले इराक जस्तो ठाउँमा त मैले हिम्मतै गर्न सक्दिनँ विशेष गरेर उद्धारको लागि, किन भन्दाखेरि त्यहाँको माहौलै अर्कै छ। अब कुवेतमा भए त होइन, कुवेतमा त त्यही पनि अब हामीले दूतावास छ, दूतावासको रहबरमा हामीले दूतावासको रहबरमा उद्धार गर्छौँ है। अब भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले को सहयोगमा चाहिँ जसरी पनि पीडितलाई उहाँसम्म पुर्याइदिन्छौँ। अब अरू फ्याकल्टीमा आएका भाइहरू मेन पावरबाट श्रम गरेर आएको हुन्छ, उनीहरूलाई हामीले आवाज उठाउँछौँ, केही गर्न सक्छौँ दूतावास भएको कारणले गर्दाखेरि। अब इराकमा हुँदाखेरि इराकमा सिरियामा चाहिँ एकदमै यो डेन्जर जोन प्लेस भएकोले गर्दाखेरि चाहिँ आफ्नैहरूबाट यसरी आज ती भाइहरू ठगिँदा आज अल्पत्र पर्दाखेरि म निराश भएको फिल भइरहेको छु कि मैले केही आज पहिलोचोटि मलाई महसुस भइरहेको छ कि मैले केही गर्न सकिनँ भन्ने मलाई महसुस भइरहेको छ यो कुरामा चाहिँ। त्यसैले गर्दाखेरि उहाँहरूसँग पैसा दियो, विश्वासमा पैसा दियो, तर त्यो पैसाको एउटा भाउजू जेठानको बुढी ब्ला ब्ला को उसमा चाहिँ कुरामा लागेर मान्छे बहुत छट्टु रहेछ, पढेको चाहिँ होइन रहेछ है, पढ्न लेख्न सुन्ने, तर चतुर, एकदमै चतुर, तस्करको लागि चाहिँ पर्फेक्ट रहेछ त्यो महिला, एकदमै चतुर, कुरा यस्तो चतुर गर्ने, त्यस्तो यस्तो मान्छेलाई त तिन छक्कै पारिदिने त्यस्तो खालको चतुराई रहेछ सिन्धुपाल्चोकको तामाङनी। तर पनि अब हाम्रो उद्देश्य उहाँहरूले पैसा दिँदाखेरि कुनै पनि न भोइस रेकर्ड राखेको रहेछ, न कागजको उसमा कागज गरेर दिएको रहेछ है। अब दलालले के भन्छ भन्दाखेरि अब दलालले सम्बन्धित व्यक्तिलाई मेरो परिवारलाई दे भन्दैन, ताकि ऊ पर्छ भनेर भोलि भड्खालमा पर्छन्। जस्तो कि अस्ति के भन्छ आरजे खरेल आफू पर्छ भनेर अर्कै व्यक्ति खडा गरेर चाहिँ पैसा दिन लगाइदियो, भरे म्यासेजले गर्दाखेरि ऊ परेको थियो, म्यासेजले पक्राउ गर्यो कि पैसा लिने दिने व्यक्ति त कोही नभएर आरजे खरेल, गोपाल खरेलै रहेको उसकै म्यासेजबाट प्रमाणित भयो। अब यो भाइहरूको त न म्यासेज छ, न भोइस रेकर्ड छ, न पैसाको बिलमा पनि दलालनीको नाम छ, दलालनीको परिवारको नाम छ है। अब त्यो हुँदाखेरि अब कताबाट पक्रिने? न हाँगा छ, न खुट्टा छ, न टाउको छ, न फेद छ, न ढाड छ, केही पनि छैन। त्यो हुँदाखेरि चाहिँ म एकदमै आज मलाई एकदमै दुःख लागिरहेको छ। त्यो भाइहरूले मसँग ठुलो अपेक्षा लिएर आएको थियो कि शरिन दिदीले केही गर्छ होला भनेर। अरू देशमा भइदिएको भए मैले गर्न सक्थेँ, म जसरी भए पनि जो जस्तोबाट भए पनि मैले गर्न सक्थेँ। तर यो इराकको मामलामा चाहिँ अब म गर्न सक्दिनँ भनेको चाहिँ होइन, गर्न चाहिँ मेरो कोसिस रहन्छ। अन्ततोगत भएन भने तिनकै थोपडा मैले सामाजिक सञ्जालमा राख्छु, प्रमाण होस् या नहोस्। र तिनले एउटा विकास भन्ने एजेन्टको नाम दिएको छ, विकास भन्ने एजेन्टलाई पनि म कल गर्छु। र यदि तिनमा मानवता छ भने अरू त अब मेरो अपेक्षा छैन, ती भाइहरू, त्यो दुईजना भाइलाई अकमा बनाइदियोस्, त्यसपछि अरू कुराको आवश्यकता छैन, अकमा चाहिँ तिनले बनाइदियोस् भनेर चाहिँ भोलि अब एकचोटि कुरा राख्छु। तर त्यो जुन एउटा सिन्धुपाल्चोकको महिला छ, ती महिला एकदमै बाठी रहेछ, बाटो एकदमै चतुर। अहिले सिधै उसले भन्छ के प्रमाण छ, तपाईँ त्यत्रो ठुलो कुरा गर्न सक्ने मान्छे, तपाईँसँग के प्रमाण छ हामीले पैसा लिएको छ भनेर? अब प्रमाण त छैन, प्रमाण नभइसकेपछि उसलाई दलाललाई प्रमाण नभइसकेपछि दलाललाई दलालै भन्न पनि पाइँदैन, त्यो कानुनले दिँदैन, साइबर अपराधले दिँदैन। त्यसैले गर्दाखेरि हामीले पहिला सुरु पीडितहरूको प्रमाण माग्नुको कारण पनि यही हो, पैसा लिएको दिएको प्रमाण के छ हैन, कुन दलाल हो, कुन दलालबाट बेचिएको, कुन दलालबाट पीडित भएको भनेर हामीले बारम्बार पीडितहरूको डकुमेन्ट्सहरू सबै माग्नुको कारण पनि यो हो है। अब आज यो भाइहरूको लागि, भाइहरूको एउटा पनि प्रमाण छैन, घरभित्रकै परिवारले धोका दिन्छ भनेर उहाँहरूले सोचेको पनि थिएन। तर म यति चाहिँ भन्छु कि इराकमै उनी मरेर जान्न होला, इराकमै जिन्दगी त बित्दैन होला, त्यो मुसल्टेको घरमा काम गरेर चाहिँ जिन्दगी पक्कै पनि तिनको पनि जान्न होला। आज नभए भोलि त उनी नेपाल जानै पर्छ। तलमाथि भयो भने त्यो तिनजना परिवार भाइको परिवारहरूले पक्कै गाउँ समाजले तिनलाई त्यहाँनिर बस्न पक्कै पनि दिँदैन। तर अपेक्षा राखौँ तलमाथि केही नहोस्, सकुशल रहोस् त्यो भाइहरू, त्यो अकमा नभएको भाइहरू। पीडित के अरे प्रहरीले पनि अन्तिम थ्रिडन दिइसकेको छ भन्ने कुरा आएको छ। यस्तो छ। त्यसैले गर्दाखेरि मैले विशेष गरेर मेरो फेसबुक लाइभहरू विशेष गरेर भन्नै पर्दाखेरि सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट हैन, सिन्धुली, रसुवा जति पनि भेगमा र यो सुनसरी जिल्लातिर भयो हैन, पूर्वी भेगमा जहाँ होस् तपाईँहरू विदेश आउँदाखेरि विशेष गरेर एकदमै त्यो एकदमै डरलाग्दो इराक जस्तो त्यसमा कोही मान्छे गएको छ भने पैसा कमाउने आशमा तपाईँहरू नजा। 3.5 लाखले तपाईँहरूले धेरै गर्न सक्नुहुन्छ आफ्नै देशमा। मेरो खुद छोराले अहिलेको ती 3.5 लाख रुपियाँबाटै मेरो छोराले केही गर्दैछ अहिले। खानलाई उसले पैसा जोगाड खान उसलाई पुगेको छ, अपार त्यो भाडा तिर्न पुगिराखेको छ भनेपछि त्यति गरे त पुगिहाल्यो नि। भनेपछि यस्तो डेन्जर ठाउँमा, यस्तो डरलाग्दो ठाउँहरूमा जहाँ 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 कानुनको हात पनि छैन, कसैको उसमा विश्वास लागेर, विशेष गरी इराक जस्तो ठाउँमा त कसैको विश्वास गरेर तपाईँहरू नजानुहोस्।
एकदमै अनुरोध गर्न चाहन्छु। इराकै ठाउँ हो जहाँ 12 जना नेपालीहरूलाई मारेको घटनाहरू सेलाएको छैन है। त्यसैले गर्दाखेरि इराकमा अरूले डलर कमाए आशमा 500, 600, 400 कमाए, महिनाको कमाए भनेर नयाँ नयाँ लुगा लगाएको देखेर तपाईँहरू चाहिँ त्यही ऋण मेरो छ, यस्तो छ, उस्तो छ, मलाई लानु अथवा भिसा झारिदिन्छु अथवा मलाई लिएर जानु भन्ने खालको कुराहरू, कामहरू तपाईँहरूले कुनै पनि इराकमा बसोबास भएका मान्छेहरूसँग, कुनै पनि व्यक्ति विशेषहरूसँग मन नदुखाउनु होला। तपाईँहरूले इराकमा भएका नेपाली श्रमजीवी युवाहरू कति राम्रा हुन्छन्, तर सबै राम्रा छैन। त्यसले गर्दाखेरि मैले सबैप्रति अविश्वासको आफ्नो कुरा राखेको छु, त्यसले अन्यथा नलिनु होला। यहाँ अब तपाईँ सही हुनुहुन्छ, तपाईँको आत्माले सही गवाही दिएको छ भने तपाईँ पक्कै पनि सही हुनुहुन्छ। तर म यति भन्न चाहन्छु, इराकमा भएको आफ्नो आफन्त जोसुकै होस्, उहाँहरूलाई मलाई लानु पनि नभन्नुहोस् र उनीहरूले ल यस्तो काम छ, उस्तो काम छ, कम्पनीमा यति पैसा आउँछ, उति पैसा आउँछ भनेर तपाईँहरूलाई भनेको छ भने नि त्यो कुरामा विश्वास लागेर तपाईँहरू आफ्नो जिन्दगी दाउमा राखेर परिवारको भविष्यलाई कुल्चेर तपाईँहरू इराक जाने सपनाहरू कोही कसैले पनि नदेख्नु हुन अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दाखेरि म विशेष गरेर लाइभमा आउनुको कारण पनि यो हो, ताकि नेपालीहरूमा जनचेतना एकदमै कमी छ। प्रवासमा खाडीमा के देखेर चाहिँ हाम फालेर पुग्छ, आएको 2 महिना भएको हुँदैन, 1.5 महिना भएको हुँदैन, समस्या क्रिएट भएको छ, भएको छ, भएको छ। म आफै नै तिरिमिरी झैँ नै भइसक्यो वास्तवमा। अहिले म 65 किलो पुगिसकेको मान्छे, अहिले म एकदमै घटिसकेको छ मेरो शरीरले, त्यो दिनानुदिनको प्रेसरले गर्दाखेरि। पहिला कमै थियो र अहिले यति प्रेसर, यति समस्याहरू आएको छ, त्यो समस्याहरू निराकरण गर्न मैले सकिरहेको छैन। मेन्टली एकदमै टर्चर भइरहेको अवस्था छ मलाई पनि। त्यसो अब गर्दा पनि जस छैन, नगर्दा पनि जस छैन है। त्यसैले गर्दाखेरि मैले त्यो यति भन्न चाहन्छु अझै पनि यहाँहरू सबैजनालाई, तपाईँहरू डेन्जर प्लेस, डरलाग्दो प्लेसहरूमा, देशहरूमा जानु अगाडि एकदमै जाँदै नजानु, एकदमै जाँदै नजानु भन्न चाहन्छु यहाँहरूलाई। त्यो ठाउँमा तपाईँहरूलाई पक्रेर कसैले पनि सहयोग गर्दैन। त्यहाँ सबै देख्दाखेरि चिल्ला पिल्ला मान्छेहरू जस्तासुकै भए तापनि तपाईँलाई कसैले पनि सहयोग गर्दैन। आज त्यो 3 जना भाइहरू त्यत्रो मुस्किलमा हिँडिरहेको छ, कसैले उसलाई वास्ता गरेको छैन, तिनीहरूलाई समस्या क्रिएट छ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई, कसैले भनेको भरमा लैलैमा लागेर जिन्दगी दाउमा, जिन्दगीलाई चाहिँ सपनाको माहौल बनाएर चाहिँ हुतुताएर तपाईँहरूले खाडी मुलुकमा, विशेष गरेर इराक जस्तो ठाउँमा तपाईँहरू जाने प्रयास नगर्नुहोला। जहाँ दूतावास छ त्यहाँ त हामीलाई कति समस्या भइरहेको छ, दूतावासले त काम गर्न सकिरहेको छैन भनेपछि जुन ठाउँमा दूतावासै छैन त्यो ठाउँमा तपाईँहरू डलरको सपना देखेर जिन्दगी दाउमा राखेर कसरी जानुहुन्छ? म आफूलाई पनि त्यो लागिरहेको छ कि अचम्मै लाग्छ कि कसरी हिम्मत गर्छ, कसरी हिम्मत गरेर जान सक्यो। त्यो पनि डाइरेक्टै होइन, इन्डियाको ठाउँबाट कति दिन झुलेर के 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 कष्ट भोगेर अनि इराक पुगेको हुन्छ। भोलि त्यो बाटोमा मर्ने बाँच्ने ठेगानै हुँदैन। त्यसैले गर्दा म यति नै भन्छु यहाँहरू सबैजनालाई कि यो विदेश जाने, विशेष गरेर विदेश जाने क्रममा गरिएको आर्थिक कारोबार आफ्नै आफ्नै दाजुभाइलाई पनि विश्वास नगर्नुहोस्, आफ्नै दिदीबहिनीलाई विश्वास नगर्नुहोस्, आफ्नै भाउजू त परै जाओस्, अर्काको छोरी त्यो विश्वासै नगर्नुहोस्, कसैको पनि विश्वास नगर्नुहोस्। तपाईँले पैसा कारोबार गर्दाखेरि तपाईँहरूले पुरै बकाइदा म्यासेजको तपाईँहरूको भिडियो म्यासेज हुनुपर्छ, पैसा दिएको हातमा पैसा दिएको फोटोहरू राख्नुहोस्, रिसाए रिसाउँछ तर प्रमाण चाहिँ हुनपर्छ। त्यो प्रमाणको आधारमा तपाईँले पक्राउ सम्बन्धित व्यक्तिलाई पक्रिने हो। र अर्को कुरा, कुवेत र इजरायलमा भएको चेलीबेटीहरूको पैसा धेरै फल्या रहेछ, आकाशैबाट बरङरङ फल्या रहेछ। त्यसरी अर्का मान्छेलाई पैसा खुवाउने भए मलाई बरु मलाई दिनुहोस् है त्यो पैसाहरू। म त अहिले पनि भन्छु, बारम्बार भन्छु, एउटा फेसबुकमा लप परेको भरमा लाखौँ पैसा तपाईँहरूले दिनुहुन्छ भने त्यो पैसा मलाई दिनुहोस्, म पीडितलाई लगेर दिइदिन्छु भन्छु। अब अहिले त्यो यति पैसै अब आधारै छैन, आधार नभएको कुरालाई मैले कसरी उठाइदिने? माया मार्नु पर्यो नि त, कि त पैसा नभए आधार नभएपछि त मैले उठाउन सक्दिनँ कुरा, माया मार्नु सिवाय अरू केही पनि रहँदैन।
बारम्बार सामाजिक सञ्जालहरूबाट भनिरहेको छ, सामाजिक सञ्जाललाई चाहिँ सही तरिकाले सदुपयोग गरौँ है। कुनैले पनि सामाजिक सञ्जालमा भनेको भरमा, बोलेको भरमा चाहिँ पैसा के अरे सपनाहरू देख्ने काम नगर्नुहोस् भनेर हामीले बारम्बार भन्दा पनि हाम्रो चेलीबेटीहरू कुरै बुझ्दैन है, आफ्नो जिन्दगी बर्बाद गरिरहेको हुन्छ। म त आफै आज त म त एकदमै मलाई त्यो निसासेर आयो कि त्यो मनै नहुँदो रहेछ दलालहरूको। My God, कसरी बोल्दो रहेछ त्यो बोलेको देख्दाखेरि त म छेउमा भइदिएको गाडा छ्याम छ्याममा हानिदिन्थेँ, दाँत झारिदिन्थेँ होला मैले, त्यति मलाई रिस उठेको थियो। अब आफू कसेर बोल्न पनि नमिल्ने है, अब इम्प्लोयरसँग बसेको बाहिर बस्दा बोलेर बस्दाखेरि पनि बाजेले रिसाइराख्नु भएको थियो, गाह्रो भइराखेको थियो। तर मेरो छेउमा भइदिएको भए वास्तवमा मैले त्यो महिलालाई पहिला दुई अगाडिको दाँत झारिदिन्थेँ अनि मात्रै कुरा गर्थेँ होला। त्यस्तो ऊ भएको थियो, मलाई आवेग आएको थियो। कमसेकम ल उसले नल्याएको भए तापनि कमसेकम कोबाट आएको त, उसलाई त्यो एजेन्टलाई त दबाब दिएर त अकमा बनाइदिन सक्थ्यो नि त। त्यो अकमा बनाइदिएपछि त बिचराहरूले त जसो तसो काम गरेर पनि त खान्थ्यो होला होइन। मलाई मतलबै छैन अरे। अब कति ऊ त्यो के मतलब गैर जिम्मेवारी, पैसा मात्रै देखाएको छ, पैसा मात्रै देखाएको छ, पैसा। यस्ताहरूलाई कहिले पनि जिन्दगीभरै पुग्दैन। म त मर्ने बेला पनि वास्तवमा यस्ता मान्छेहरूको चाहिँ किरै पर्छ कि क्या हो जस्तो मलाई फिल हुन्छ। के को लागि पैसा जम्मा गरिरहेको छ मान्छेलाई मान्छे बेचेर के पाउँछ? खै मलाई त केही थाहा छैन। आफू त्यो बाटोमा नहिँडेर होला कि है। अब भोकै बस्नु पऱ्यो भने त्यस्तो बाटो त कहिले पनि हिँड्न सकिँदैन है। दुराचारीहरू, नरपिशाच सोच भएकाहरूले नै हो मान्छेलाई मान्छे बेच्ने भनेको। मानवीय आत्मा भएकाहरूले मान्छेको सौदा गर्दैन, मान्छेको व्यापार गर्दैन भन्छु है। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनाले बुझिदिनुहोस्। दलालसँग आर्थिक कारोबार गर्दाखेरि तपाईँहरूले प्रमाण राख्नुहोस्। आफ्नो भनेर चाहिँ तपाईँहरूले अविश्वास के अरे विश्वासको, अन्धविश्वासको भरमा तपाईँहरूले कारोबार नगर्नुहोस्। तपाईँहरूलाई भोलि समस्या कतिखेर समस्या क्रिएट हुन्छ थाहै हुँदैन। त्यो समस्या क्रिएट हुँदाखेरि तपाईँहरूले पक्रिने हात खुट्टा रहँदैन। त्यसैले गर्दाखेरि दलालीहरूसँग कारोबार गर्दाखेरि तपाईँहरूले पैसा आर्थिक कारोबार गर्दाखेरि हरेक कुराको प्रमाण राखिदिनुहोस्, ताकि हामीलाई पनि काम गर्न सजिलो होस्। त्यो प्रमाणको आधारमा हामीले सामाजिक सञ्जालमा त दलाल हो भनेर चाहिँ हामीले किटान साथ हामीले बोल्न सकौँ होइन। त्यही भन्न चाहन्छु। त्यसैले गर्दाखेरि अब यति भन्दै अब म बिदा हुन चाहन्छु र आशा छ मेरो त्यो भाइहरूलाई प्रवासको ठाउँमा केही नहोस्। यदि इराकमा भएका मन भएका नेपालीहरूले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्न सक्नुहुन्छ। एउटा नेपालीले एउटा नेपालीलाई सहयोग गर्नु एकदमै तपाईँहरूको जिम्मेवारी पनि रहन्छ, दायित्व रहन्छ। र म हेर्न चाहन्छु मसँग भएका साथी फ्रेन्ड अब मेरो फेसबुक फ्रेन्डमा भएका इराकमा बसेर श्रम गर्ने नेपालीहरूको मन कतिको ठुलो रहेछ र कस्तो रहेछ भन्ने कुरा अब म बुझ्न चाहन्छु एकचोटि। उहाँहरूले कस्तो खालको भूमिका निभाउन सक्नुहुँदो रहेछ उहाँ भाइहरूलाई, किनकि एकदमै एकदमै क्रिटिकल अवस्थामा छ उहाँहरूलाई, कतिखेर प्रहरीले पक्रेर कता लान्छ थाहा छैन। त्यसैले गर्दाखेरि यो अवस्थामा हरेक नेपालीहरूले जति सक्छ कसरी हुन्छ एउटा माध्यम दिएर सहयोग गरेर उहाँहरूको भनौँ न जीवन रक्षार्थको लागि सबै नेपाली इराकमा भएका एउटा भनौँ न नेपाली मन भएका सहयोगी भावना भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँ भाइहरूलाई सहयोग गरिदिनुहोस्। यदि सहयोग गर्न चाहनुहुन्छ भने मलाई इनबक्समा म्यासेज गर्नुहोला। यहाँहरूको सानो सहयोगले पनि उहाँहरूलाई धेरै राहत पुग्नेछ। एउटा भनौँ न नेपाली सन्तानको लागि हामीले केही बचाउन सक्छौँ, केही गर्न सक्छौँ भनेर भन्न चाहन्छु यहाँहरू सबैजनालाई। त्यसैले गर्दाखेरि इराकमा भएका सबै दलालले त गर्दै गर्दैन, दलाल नरपिशाचहरूले त गर्दै गर्दैन, त्यो म दलालसँग त अपेक्षै राख्दिनँ। विशेष गरेर नेपाली मन भएका श्रमजीवी युवाहरू जो जति हुनुहुन्छ यहाँहरूले उहाँहरूलाई सानो सहयोग गरिदिनुहोस्, एउटा माध्यम दिनुहोस् कसरी अगाडि बढ्ने होइन, कसरी अकामा बनाउन सकिन्छ भनेर चाहिँ एउटा माध्यम यहाँहरूले मलाई इनबक्समा म्यासेज गरिदिनुहोस्। त्यो उसको आधारमा के अरे यहाँहरूले सहयोग गरिदिनु हुन म एकदमै अनुरोध गर्न चाहन्छु। र एउटा कुरा मैले एकजना बहिनीको कमेन्ट पढ्न चाहेँ। सीता तामाङलो को हो यो? सङ्गीता तामाङ हि साँच्चीकै यो कुरामा मलाई हाँसो लाग्यो र पैसा धेरै भएछ। सङ्गीताजी, तपाईँले कमेन्ट अलिकति कुरा बुझेर तपाईँले कमेन्ट गर्नुभएको हो कि तपाईँलाई त्यतिकै त हाँस उठेको हो, त्यो मैले बुझ्न सकेन। मान्छे, नेपाली मान्छे अब कमाउन प्रवासमा किन जान्छ हैन? बाध्यता हुन्छ सबैको, रहरले त पटक्कै हुँदैन। तपाईँ पनि अब तपाईँ नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर पनि हरेक नेपालीको आफ्नो बाध्यता हुन्छ। आफ्नै मान्छेले यसरी ठग्ला, धोका देला भनेर कसलाई थाहा हुन्छ? तर यो बेलामा हाँसेर मजाक होइन, सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न आफ्नो मुख बन्दै गर्नुहोस् भन्न चाहन्छु है। त्यसैले गर्दाखेरि यहाँहरू सबैजनालाई म के अरे विशेष गरेर इराकमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँ भाइहरूलाई एउटा माध्यम देखाइदिनुहोस्, अकमा कसरी बनाउन सकिन्छ। 1 वर्ष 2 महिना भएको छ, 1 वर्ष 2 महिना भएको छ, त्यसले गर्दाखेरि अकमा कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ एउटा बाटो देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र सानोतिनो आर्थिक सहयोग चाहिएमा पनि यहाँहरू सबैजनाले नेपालीहरू एक भएर चाहिँ सबैले सानोतिनो आर्थिक सहयोग गरेर उहाँहरूलाई यो समस्याबाट बाहिर निकालिदिनु हुन पनि म एकदम अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु र म अझै पनि अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई कि दलालसँग विशेष गरेर जाँदै नजानुहोस्, जाँदै नजानुहोस्। यहाँहरू यहाँ दूतावास भएको ठाउँमा त काम गर्न एकदमै गाह्रो भएको छ। मलेसिया, साउदी होइन, कुवेत जस्तो ठाउँहरूमा, कतार जस्तो ठाउँहरूमा त दलालको बिकबिकी भएर चाहिँ काम गर्न कति गाह्रो भइरहेको छ भने चाहिँ इराक जस्तो ठाउँमा त झन् इम्पोसिबल, सोच्दै नसक्ने यो ठाउँहरूमा झन् तपाईँहरू यसरी नजानुहोला। सपना, यो डलरको सपना त देख्दै नदेख्नुहोस्। सबैको भाग्यमा चाहिँ सुन फल्छ भन्ने छैन, सबैको भाग्यले साथ दिन्छ भन्ने छैन, सबैको श्रमले सपनाले चाहिँ के अरे सपना फुल्छ फल्छ भन्ने छैन है। त्यसैले गर्दाखेरि दिउँसो निदाएको बेलामा देखिएको सपना र खाडी मुलुकमा जान्छु भनेर पैसा कमाउँछु र परिवार सुख पार्छु भनेर देखेको सपना चकनाचुर हुन सक्छ। त्यसैले गर्दा होसियार हुनुहोस् तपाईँहरू, अझै पनि भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र को को हुनुहुन्छ यहाँ, जो जो हुनुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र शुभरात्रि पनि भन्न चाहे। यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।